मगु जाने रोटा, मगु जाने रोटा दैलेखबाट सुरु भयो। हे कलेजीका चोट, कलेजीका चोट कोही पनि नदेख्ने रहेछ। हे कलेजीका चोट, कलेजीका चोट कोही पनि नदेख्ने रहेछ।
आज बेबीलाई एउटा सरप्राइज पनि छ। मैले उसलाई रिङ दिएर प्रपोज गरेको छैन क्या। यता हेर त। सो हेलो नमस्ते, good morning from Rara. It's day 4. Day 4. So it's our day 4 है। अहिले चाहिँ हामी यहाँ रारा नजिकै छौँ, रारा होटेलमा बसेको छौँ। रुम चाहिँ यस्तै छ है, ठिकै छ। पहिला पहिला त अब अलि यस्तो पुरानो पुरानो घरहरू मात्रै थियो, यस्तो घरहरू थियो पहिला पहिला। यो माथि भइरहेछ, अहिले चाहिँ अलिक डेभलप भइसकेको छ। स्टिल मोर गोइङ डेभलपमेन्ट भन्न चाहन्छु। अब चाहिँ यहाँ डाङडुङ डाङडुङ घर बन्दैछ यो। एकछिन माथि गएर भेट्छु, तिमी जाउ न। अनि आज बेबीलाई एउटा सरप्राइज पनि छ। मैले उसलाई रिङ दिएर प्रपोज गरेको छैन क्या। अब हाम्रो बिहे हुने कुरा त भइसक्यो, त्यो नि प्रपोज चाहिँ गरेको छैन। आज घुँडा टेकेर प्रपोज गर्छु रारामा। अनि उसलाई म यो रिङ लगाइदिन्छु है। मिठो छ घाम, राराको घाम मिठै हुन्छ होइन प्रभु। गाडीहरू आउँदैछ, टन्नै मान्छेहरू। सो राराको वरिपरि बस्ने ठाउँ भनेको चाहिँ यो सल्लेरी, सल्लेरी होइन यो सल्लेरीमा छ। यताहरू होटेलहरू छ मजाले। सो हामीले पहिला आउँदा चाहिँ यहीँ एउटा बुढी आमाको घर अगाडि बाइक राखेर, यतातिर बाइक राखेर हेलमेट सेलमेट राखेर अनि यहाँबाट चाहिँ हिँडेको थियौँ। सो अब चाहिँ राराको प्रवेश हुँदैछ हाम्रो। यो चाहिँ रारा नेसनल पार्कको बोर्ड देख्न सक्नुहुन्छ तपाईँले। अनि आर्मीको निकुञ्ज, कतिको मजा आउँछ होला है बेबी। हिँड्नुपर्छ है बिस्तारै। ल धन्यवाद दाजुहरूलाई एकदम। सो यहाँ घोडाहरू हर्स राइडिङ होइन, अब रोडै जाउँ छैन। My God, lace यो तिम्रो लेस त झिकिदिउँ।
नै।
यो कतिचोटि गर्नुपर्छ मैले थाहा पाइसकेँ आज।
त्यो रिस्टेबल नट हुन्छ एउटा, त्यसो गर्नु।
यसरी
यो डल्लो पार्नु त। अब यसलाई यहाँबाट घुमाएर यहाँबाट तलबाट निकाल्नु।
यहाँबाट यसो नटै बस्दैन भन्छ,
होइन भएन सर, म गरिदिउँ।
गरिदिउँ।
खास यो भयो भने चाहिँ केही गरी पनि फुत्किँदैन। यो गोलो पाऱ्यो, यसलाई यहाँबाट ल्याएर यो बलबाट होइन
ए not system
यसो छिराइदियो, ट्याक्क यसो भएपछि ल त्यो त्यस्तै गरिदिउँ, पछि टेन्सनै हुन्न।
मैले बुझेँ, यो त गरिसकेको छ,
ल त्यस्तो छैन,
निस्किँदैन यो।
निक्लिन्छ।
अब तपाईँले लुज गरिदिनु भयो तर।
होइन होइन त्यस्तो गरे होइन मैले, होइन त्यसरी फुत्किन्छ, 100% फुत्किन्छ।
स्कुलको जस्तै त हो नि।
नेपाल।
अब फुस्कियो भने जुत्ता फालिदिन्छु है
मलाई चाहिँ नफाल।
तिमीलाई चाहिँ रारामा, मेरो बेबीलाई रारामा ठेलिदिने हो।
रोडे क्या
ल देखिन त,
ऊ त्यहाँ भर्खर क्रस हुनुभयो।
हामीले बाइक चलाएको जस्तै हो क्या हो?
भेटाइदिने भेटाइदिने। सो यहाँ चाहिँ कस्तो कडा रहेछ, ड्रोनहरू लानु नपाउने। ड्रोन भने के हो थाहा छैन है। रक्सी चुरोट लानु नपाउने, कसले खान्छ र है, कसले फुक्छ र है। त्यही नै हो, मजै छ। अब हिँड्ने 2 घन्टामा टुप्पोमा पुगिन्छ होला मजाले मेरो विचारमा चाहिँ। सो अलिक कडा रहेछ, आजभन्दा 6-7 वर्ष अगाडि यस्तो केही थिएन। ट्याक्क ल्यायो, बाइक रोक्यो, हिँड्यो, रात जङ्गलमा हराउने गरी हिँड्यो, न कसैले रोक्थ्यो, त्यस्तो थियो। अलिक डेभलप भएछ। अनि एक पर हेड 100 रुपियाँ। सो यो चाहिँ सल्लेरी आर्मीको गेट चाहिँ सल्लेरीमै छ। यहाँबाट चाहिँ पर हेड 100 रुपियाँको टिकट काट्नु पर्दो रहेछ। करिब 20 मिनट जस्तो यात्रामा अहिलेसम्म ठाउँ भेट्यो है। रारा देखिन लागिसक्यो। यहाँ म देखाउँछु, अब देखाउँछु। तिमीलाई के क्याब चाहियो होइन? ल मैले क्याब भेटाइदिएछु। ल बेबी, कति राम्रो क्याब।
धन्यवाद।
यहाँ चाहिँ कस्तो खालको बाटो हो तल। अहिलेसम्म डट बाइक भन्दै हिँड्दा थिएँ डाँडा डाँडामा, यहाँ आएर चाहिँ मोटार भइसक्यो म। यताबाट हिँड्ने। Welcome to Rara lake सबैजनालाई।
हामी रारा ठ्याक्कै।
कस्तो दामी घोडा रहेछ, कालो त्यो माथिको। ल Wow, this is the Queen Lake of Nepal. Pari hotel उतै पारी हो। रात हावा चल्छ, सटर लाग्छ राराको। Finally after 40 to 45 minute short hike from Salleri हामी पुगेको छौँ रारा लेक। पानी डुब्दैन होला यो खुट्टा
होइन, यताबाट हिँड्नु न, बाटो छ त।
छ।
क्याच क्याच गर्दै किन हिँड्नु?
ओ जुत्ता भिज्यो यार, मोजा
खुट्टा डुबाउनु मिल्छ
मिल्दैन,
हो र? होइन होला, मिल्छ है।
थाहा छैन है मलाई। So this is Rara lake, crystal clear छ यार पानी। पानी हेर्नु त कस्तो क्रिस्टल क्लियर छ, दामी। सो अहिले हामी रारा तालमा आयौँ। मेरो चाहिँ के प्लान छ भने बेबीलाई चाहिँ यहाँ निल डाउन गरेर चाहिँ एउटा प्रपोज गर्छु, will you marry me भनेर। सो त्यही प्लान हो। अब यहाँ बसिरहेछन् सबैजना, एकछिन बसिरहेछन्। सो एकछिन सर्ट ब्रेक गरौँ। त्यसपछि मैले ल्याएको एउटा रिङ छ। यस्तो भयो कि यो हाम्रो प्लान चाहिँ मुस्ताङतिर जाने थियो, तर यस्तो प्लान चाहिँ थिएन कि प्रपोज गर्ने भनेर। अहिलेको लागि चाहिँ जस्ट एउटा रिङ मात्रै छ, not that, तर त्यो रिङ पनि एकदम भ्यालुएबल हुन्छ, किनकि अब यस्तो ठाउँमा के गरेको भने त्यो एउटा मायाको चिन्ह हो होइन। Not a big ring but it's small ring but it works I think जस्तो लाग्छ। So I will just propose like will you marry me भनेर यहाँनिर यही राराको किनारामा। Let's see है त कति एक्साइटेड हुन्छ। सी you. Record भइरहेछ, अझ अगाडि आउनु न। ए बनाऊ है, त्यति बस है बेबी, दामी भइरहेछ। यता हेर त, will you marry me? No? खसालिदिउँ के हो रारामा?
चु गरिदिउँ इङ्ग्लिसवाला पनि।
चु गरिदिउँ इङ्ग्लिसवाला पनि खसालिदिउँ, बोकेर खै बोक्न सक्छ सक्दैन, म त खसालिदिउँ। धन्यवाद।
ल खै यहाँ अलि हुटिङ गर्ने मान्छे बढी भएन, अझ गर्नु पर्यो।
हुटिङ त अब हाम्रो भ्युवरहरूले गर्नु पऱ्यो नि, भ्युवरहरूले गर्नु पऱ्यो नि यो।
So elegant, so beautiful, just looking like a wow.
Like a wow. So रारामा चाहिँ मैले अब हामी के हो त, will you marry me? फेरि दुईचोटि त गर्दिनँ, दुईचोटि बिहे के गर्नु, एकचोटि गर्छु। धन्यवाद फर the video काका, अनुदित अनि दाई, ताली बजाइदिनु भएको धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ताले आमामा हो भाउजू 2 किलो मटन भयो।
घोडाले टोक्छ भन्थ्यो नि,
टोक्दैन। ज्ञानी घोडाले कहाँ टोक्छ त?
टोक्दैन?
नराम्रो घोडाले टोक्छ, ज्ञानी घोडाले टोक्दैन।
हेलो,
हेलो
त्यस्तो केही पनि गर्दैन।
ए घोडालाई सब मैलो बनाइसक्नु भएछ तपाईँले।
हजुर पानी पऱ्यो सर, पानीले गर्दाखेरि अहिले हिलो पनि
म नि त सानो मान्छे।
कतिवटा
म चढौँ।
चढौँ।
दुईवटा
हाई,
यसको बच्चा छ?
यसको ऊ बच्चा होइन, यो भाइ भयो, ऊ दाई।
ए
हजुर
के अरे चप्पल लाउनु पर्छ र जुत्ता? मेरो एउटा फोटो खिच न मेरो फोनले।
ल चढ्नु
यहाँ आउँछ। यस घोडा चढ्दै है। यो चाहिँ हाम्रो कति 1 हर्स पावर मात्रै होइन, 1 हर्स पावर मात्रै छ यो हाम्रो घोडाको 1 हर्स पावर।
अक्कल बोरा भाइ 8 क्लासमा पढ्छ मेरो भाइ। यहाँबाट आधी घन्टा हिँडेर पढ्न जान्छ रे, डिएली दिने रे।
डिएली हो अब
अब दसैँ बिदा भइरहेको आजकल।
दसैँ भइ त एक महिना रे यहाँ।
हो, भइहाल्छ नि।
अनि तपाईँको
एक महिना कति कमाउँछ भाइ? ल नढाँटी भन त, नढाँटी भन ल, कसैले थाहा नै पाउँदैन।
दिनको 2000 कमाउँछ मेरो भाइ सिजन।
कमाउँछ हो दिनको 2000। अनि सिजन कति महिना हुन्छ?
6 महिना सिजन, 6 महिना अफ सिजन भाइ।
हो ए राम्रै कमाइरहेछ त। के काठमाडौँमा आएर के काम गर्नु है, के देश विदेश जानु, यहीँ छ त राम्रो। के के भनिदेऊ नि त, कस्तो भयो यहाँसम्मको यात्रा?
एकदम रमाइलो भयो।
अनि
अनि
रारा देख्दा चाहिँ के देख्यो, के लाग्यो, कस्तो लाग्यो रारा? अहिले त छालै छाला आइसक्यो है।
अघि नै चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलर्स थियो, ग्रिन कलर, एकदमै ब्लू कलर, अनि त्यसपछि प्लेन व्हाइट।
ब्लू कलर, एकचोटि त खल्लो कलर थियो नि होइन,
हामीले माछा पनि देख्यो, रमाइलो भयो।
माछा नि देख्यो रारामा। सो रमाइलो चाहिँ रमाइलो, वाइल्ड रमाइलो भयो ल। सी you एकछिनमा है त, बाई बाई।
बाई बाई। सुरु गरौँ।
गरौँ आयो ल।
भएन भएन, म 1 2 3 भन्छु, क्लिक गर है। सुन्नु सुन्नु, 1 2 3 भन्छु, नाच्न थाल्नु। 3 2 1 डान्स।
मुगु जिल्ला चिनियाको लालुपात्यारा
घुम्यो। ल है आमाहरूलाई नमस्ते छ है हाम्रो भ्लगमा। हाम्रो भ्लगको नाम छ ट्विन्स राइडर। सबैजना हाई गरिदिनु ल। दामी है,
ठिक छ आमा, ठिक छ। यो हाल्नु होला है।
दामी। कसको आवाज राम्रो छ गीत गाउन?
ए आकाशैमा चिलगम्यो भन न बहिनी तिम्रो नाम के हो भन न के भनौ र खोइ के भनौ र खोइ दुःख दिनेलाई तिमी यहाँ सब मै बसौला
कोही
भेट भएका भेट भएका अर्को अर्को।
ल है दिदीले गाउनुहुन्छ।
ए घर त मेरो यहाँ होइन लेले हो रुने मनलाई बुझाउने केले हो भनौ र खोइ मायाले मार्यो दिल बिगार्यो यो ज्यानले पार्नु पिर पार्यो।
है है
ए पारी बन फुल फुल गमस्ते पहिला नम्बर सबैलाई नमस्ते के मार्यो मायाले मार्यो दिल बिगार्यो यो ज्यानले पार्नु पिर पार्यो। भयो। अरू के भन्नु?
अर्को दामी छ त तपाईँको स्वर त। आम्बो, नेपाल आइडलमा काठमाडौँ बोलाउँछु म दिदीलाई।
आउनु आउनु आउनु।
आमालाई
दैलेखबाट सुरु भयो मुगु जाने रोट, कोही पनि नदेख्ने रहेछ कलेजीका चोट। हे मुगु जाने रोट, मुगु जाने रोट दैलेखबाट सुरु भयो। हे मुगु जाने रोट, मुगु जाने रोट दैलेखबाट सुरु भयो। हे कलेजीका चोट, कलेजीका चोट कोही पनि नदेख्ने रहेछ। हे कलेजीका चोट, कलेजीका चोट कोही पनि नदेख्ने रहेछ। पाउनु पहिला गीत सुन्नु त, गीत सुन्दै
ढिलोलाई के भन्छ?
ढिलो खस्दै गर भाउ भन्ने अरे।
खस्दै गर।
अँ लाटा
लाटा लाटा
आङ निकाल्नु है, आङ निकाल्नु पहिला पहिला आङ निकाल्नु, आङ आङ ए अलिअलि।
भाषै नयाँ।
हाँसिदेऊ बोलिदेऊ हाँसिदेऊ बोलिदेऊ, ए भाइ र दिदी भेट भएको, ए राइजुमा दिदी बहिनी भेट भएको, राइजुमा राइजुमा दिदी बहिनी भेट भएको, राई मैना के छ तिम्रो इच्छा कट।
ल ल ल मजा आयो। ल सबैलाई नमस्ते है। हाम्रो काठमाडौँबाट हामी
नमस्ते नमस्ते। ल राम्रोसँग गयो भाउ है। यहाँ
गया भाउ।
काठमाडौँ जस्तै काठमाडौँतिर धेरै उ छ भने पानी परिरहेको छ त।
आज हामी काठमाडौँबाट आया हुन्। हामी टिकाको भोलिपल्ट निस्क्या, पर्सिपल्ट पानी पर्यो, खुल्यो
जस्तै कहिलेबाट खुल्छ अब? म पनि जाने हो कि भोलि बिहान? म पनि भोलि बिहान काठमाडौँ जाने हो।
हो। धन्यवाद। ट्विन्स राइडर सब्सक्राइब गर्नु सबलाई भनिदिनु ल।
हजुर नमस्कार, भन्नुहोस् ल, जानु होला, बाई बाई है।
यो भिडियो आउँछ बिस्तारै, अलि ढिला हुन्छ आउँछ।
हस् त, अब यस्तै फेरि बाँचेपछि भेट गर्ला। म पनि त्यही काठमाडौँ कोटेश्वरमा बस्छु।
ओहो ल राइजुमा ल बाई नमस्ते।
ल बाई बाई।
बस है फेरि। तिमी कति क्लास?
म 11।
तिमी 12, 10।
मेरो 12 हो।
म अहिले 10 क्लास
सबैभन्दा बुढो घोडा रे, राराको भेगको बुढो घोडा हो क्या यो त
12 क्लियर हो,
यही हो, जस बुढो हो लास्ट होइन।
राजु।
अब आजभोलि स्कुल बिदा छ, त्यही भएर
हो
जा कम भएर जा।
होइन।
चाँडो दसैँ बिदा।
दसैँ बिदा बबाल भयो दसैँ चाहिँ एकदम एकदम बबाल।
दसैँ कस्तो भयो त अनि? बावल भयो, कमाइ भयो अलिअलि
कमाए आज फर्स्ट दिन आएको म यता, आज कमाइ जस भयो राम्रै होइन फर्स्ट दिन मेरो।
हो। कति भयो त कमाइ?
थोरै थोरै कमाइ भइरहेछ।
कति हुन्छ हौ महिनामा सिजनमा?
अब सिजनमा त हामी खासै चलाउँदैनौँ
30-35 बच्छ है। यसले के खानिदिनु त दाना अनि?
मकै।
ए
अनि तपाईँले खिटिक्क चढ्यो भनेपछि तलसम्म लिएको 400 मात्र लगिदिन्छ जानेपछि।
हो, धन्यवाद ल, धन्यवाद। अब हामी ग्रुपमा छौँ, सँगै बिस्तारै जाने भन्ने प्लान छ है। ल बाई बाई। कुदायो, म नि कुद्छु घोडासँगै। ज्ञानु घोडा
एनजी रक्की त यार अहिले।
जेन्जी रकी त डेन्जर रहेछ त कुद्न त, मजा आयो त।
बग्नु है, म अहिले कुदाउँछु।
यहाँ त खाल्टो छ नि, खाल्टो पनि कुद्छ है। ल बाई बाई। यसले कुदायो रफ्तार, बुढो घोडा हात छोडेर कुदाइदियो है। यो ठाउँ चाहिँ राम्रो के, यो वरिपरि धेरै राम्रो।
हामी कहाँ आइपुग्यो मेरो बेबी?
अब सलेरी आउनु लाग्यो 10 मिनटमा।
सल्लेरी।
यस, यसलाई केही नि भन्दैन, थाहा हुन्न।
यसलाई चाहिँ के भन्छ? के भन्छ? सरी ल,
सरी ल, आउँदैन हामीलाई थाहा छैन।
ल के भयो दाइ यो? ओइ हेर त, ल
यस्तो क्या घोडाहरू म रेस खेलेँ होइन, यस्तो दौड्या नि, तर घोडै फर्स्ट भयो।
के तपाईँ टाप लाउनु बिर्सिनु भएछ नि त दाइ अहिले।
अँ टाप छ, तैँले देखिनस्?
ल
ल तैँले नदेखा टाप?
ल
ल मिस।
You missed it bro. यहाँ चल्ने लोकल गाडी भने चाहिँ यही हो यो एरियामा। बर्दिया टाइगर ठ्याक्कै सुहायो।
बर्दिया टाइगर
के भएको?
घोडाहरू मलाई लडाइदियो हेर न,
घोडाले लडाइदियो नि, हेर त।
हेर त यहाँ हिलो।
सेम सेम गरिदेऊ।
सेम सेम गरिदियो नि यसरी, same same puppy same. Bye. खै बाई गर, बाई बाई नानु।
बाई। उतै साइड लागे, साइड।
साइड लागे, गाडी आया हुन्, साइड लाग्या हुन्। ल है आमाहरू बाई बाई। राराको सलेरीमा आएर खाना खाने बेला चाहिँ पानी पऱ्यो। यहाँको मौसम हेर्नु न, ल केही देखेन, अचानक पानी परेर आयो। यस्तो घाम लागिरहेको थियो, मजा आयो हिँड्न।
ए बवाल मजा आयो। यो मौसमले पनि ठ्याक्क हामीलाई चाहिँ बेलुका चाहिँ यसो रमाइलो गरेर बस, आज रारामा लास्ट दिन हो भनेर जस्तो गरेको छ मौसमले।
5 घन्टा बस्यौँ। मौसमले के भन्नुहुन्छ काका तपाईँ यो मौसमलाई?
पानी आयो, चिसो छ, थके लाग्छ,
सुत्ने है।
अब सुत्ने हो।
अब हामी एक डेढ घन्टा चाहिँ हामी रेस्ट गर्छौँ सुतेर। सो यहाँको वेदर चाहिँ दामी नै भइरहेछ है, शीतल। पहिला पहिलाको पुरानो होटेलहरू चाहिँ यस्तो यस्तो हुन्छ है पहिला पहिला।